भूपेन्द्रलाई बचाउन भुन्टीले जे पनि गर्न तयार भइरहेकी छिन्। तर हिजो त्यही भुन्टीलाई भूपेन्द्रले दिएको यातनाहरू सम्झिँदा भुन्टीले केही नगर्नु पर्ने त हो, तर भुन्टीले आफ्नो श्रीमानलाई त्यो हालतमा देख्नै चाहिनन्। अहिलेसम्म आफ्नै श्रीमानको सिउँदोमा सिन्दुर लगाएर बसिरहेको छु भने उहाँलाई छटपटिँदै मरिरहेको कसरी हेर्न सक्छु र भन्ने भुन्टीलाई लागिरहेको छ। तर भुन्टीले जति नै गरे पनि भोलि निको भइसकेपछि भूपेन्द्रले देखाउने व्यवहार भनेको त्यही नै हो र भुन्टीलाई पुनः पनि दुःख दिने नै हुन् भन्ने कुरा विश्वास र प्रमाणहरू पहिलादेखि नै देख्दै आएकै हौ। तर अब भने भुन्टीले त्यतिसम्म गरेर श्रीमानको ज्यान बचाइन् भन्ने कुरा थाहा पाएपछि अर्थात् भूपेन्द्रको होस आएपछि भुन्टीलाई देखेपछि भूपेन्द्रले कस्तो जवाफ दिएलान् त? आफ्नो श्रीमती अर्थात् भुन्टीबाट आफू बचेको कुरामा खुसी हुने हुन् या भुन्टीले मलाई बचाउनु हुने थिएन, म सबैबाट तिरस्कृत भइसकेको थिएँ र म कुनै पनि हालतमा मर्न चाहन्थेँ भन्ने खालका कुराहरू त कतै गर्दैनन् भूपेन्द्रले। तर त्यो गर्न नदिनका लागि भए पनि भूपेन्द्रका सारा परिवार र भुन्टी भने त्यहीँनिर उसलाई सम्झाउँदै हुन्, नगर्नु ठुला ठुला गल्ती गरिहालिस्, अब श्रीमतीसँग मिलेर बस्नु र भुन्टीले तँलाई पुनर्जीवन दिएकी हुन् र उसलाई कहिले चित्त नदुखाउनु र कहिले भुन्टीलाई नराम्रो नभन्नु भन्दै भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई बारम्बार सम्झाउँछन्। भूपेन्द्र आफ्नो श्रीमतीको अनुहारमा ठाडो शिर गरेर हेर्नसम्म सक्दैनन्। त्यो अवस्थामा पुर्याएको थिए भूपेन्द्रले भुन्टीलाई। तर अहिले आएर भुन्टीले नै भूपेन्द्रको ज्यान बचाएपछि भूपेन्द्रले बल्ल सम्झिन थाले कि मेरी श्रीमती कति महान रहेछिन्। तर महान हुँदाहुँदै पनि भूपेन्द्रले सधैँ दुःखै दुःख मात्र दिइरहेको र मर्नसम्म बाध्य बनाएका थिए। यदि टोकलेले समयमा भुन्टीलाई नबचाइदिएको भए आज भुन्टी यो संसारमा हुने पनि थिएनन् र उसलाई बचाउने पनि कोही हुने थिएन। तर भुन्टी जसोतसो आफूलाई सम्हाल्दै आफ्नो श्रीमानलाई एम्बुलेन्समा हालेर हस्पिटलसम्म पुर्याएर यथार्थ उपचार गराउँदै उसैका अर्थात् भूपेन्द्रका परिवारहरूलाई सबै कुरा बताउँदै आफू ब्लड दिएर बसिरहेकी हुन्छन् र आफ्नै ब्लड भूपेन्द्रको शरीरमा कुद्न थालिसकेपछि अर्थात् भूपेन्द्रको शरीरमा चढाइसकेपछि त कसो भूपेन्द्रमा पनि परिवर्तन नआउला, भूपेन्द्रको सोच विचार नै परिवर्तन कसो नहोला, किनकि दुई ज्यान दुई शरीर एक ज्यान भएर चलिरहेका ती असल जोडीमाथि कसैको आँखा लागेरै यो भएको हो। भूपेन्द्रले कसैलाई मन पराउनु अर्थात् त्यो केटीले पनि भुन्टीको श्रीमान हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै भूपेन्द्रलाई मायाजालमा पार्नु सबैभन्दा ठुलो गल्ती थियो। र अब यी दुई बीच राम्रो सम्बन्ध भइदिए र भूपेन्द्रले सधैँ माया गरिदिए हुने थियो। तर यता भूपेन्द्रकी भाउजू भने अझै पनि भूपेन्द्रबाट सारा सम्पत्ति खोसेर लिने प्लान बनाउँदैछिन्। तर भूपेन्द्रका दाजुले भने अब त्यो हुन दिने भने पक्कै छैनन्। भूपेन्द्रलाई डर देखाउन र भूपेन्द्रको मनमा डर पैदा गराउनको लागि मात्र त्यो गरेको हुन सक्ने पक्का पनि शङ्का लागिरहेको छ।